अगुवाई मागे, परमेश्वर मैले के वचन बाँड्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ परमेश्वरसँग प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि परमेश्वरले के गर्नुभयो भनेपछि, तैँले त्यो ठाउँमा गएर एउटा चाहिँ वचन यसरी बाँड, यो वचन बाँड, परमेश्वरमा भरोसा भनेर चाहिँ परमेश्वरले यो शीर्षक दिनुभयो। अनि भरोसा हेरेँ, अनि के गर्ने भनेर चाहिँ मैले भरोसालाई यसो हेरेँ। अनि कस्तो भरोसा, के भरोसा भन्दाखेरि त हाम्रो एउटा जीवन छ नि, यो जीवन जिउने तरिका के कस्तो, कसरी आफूलाई परमेश्वरसँग डोराउने, सम्पूर्ण भरोसा कहाँ रहेछ त? बाइबलमा छ त्यो भरोसाहरू है। त्यो भरोसालाई चाहिँ हामीले केलाउने, ल्याउने, हामी एउटा कस्तो भनेपछि एउटा हुन्छ नि, हामी संसारी एउटा गीतहरू सुन्छौँ। हामीले गीतहरूमा के सुन्छौँ भन्दाखेरि चाहिँ तपाईँको मैले बाबुआमा त्यागेको मायाले मलाई धोका दियो। संसारमा हामीले संसारको मान्छेहरूलाई है हामीले भरोसा गर्छौँ, विश्वास गर्छौँ है। हामीले यो त मेरो नजिकको मान्छे हो है, यो मेरो एकदम घर परिवार हो, यो मेरो हितैषी साथी हो है यो। अनि त्यसको एउटा अर्को कुरा के छ भने एउटा हामीले प्रेम गरेको के सबभन्दा धेरै भरोसा प्रेम गरेको आफ्नो जीवन साथी हुन्छ है। त्यसमा पनि के हुन्छ भने त्यो भरोसा पनि टुट्छ है। हामीले संसारमा देख्यौँ भने एकदम कस्तो कि तपाईँको अरूसँग सबैसँग लुकेर त्योसँग एकदम नजिक भएर सम्बन्ध राखेका हुन्छौँ, त्यो सम्बन्ध पनि टुटेको तपाईँको माया प्रेम। अनि तपाईँको त्यो एउटा गीत हेरेँ त्यो, अनि बाबुआमा एउटा हामीले जन्म दिने बाबुआमालाई पनि हामीले के गरे हुन्छ, यशैया 49 को 15 र 16मा हेऱ्यौँ भने हामीले त्यहाँ पाउँदछौँ। आमा हुन्छ नि, आमा एउटा हाम्रो आमा जन्म दिने आमा, त्यसले दुधे बालक सानो बच्चा हुन्छ नि, त्यसलाई पनि कस्तो गरे हुन्छ नि, त्यो त्याग्न सक्दैन। त्यहाँ हेर्नेछौँ एकचोटि हामीले यशैया 49 को 15 र 16मा। 49।
4 9 9 4 9।
निकाल्नु भयो यशैया कोहीले निकाल्नु भयो भने एकचोटि पढिदिनु होला त।
15 होइन?
15 र 16।
के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छे र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र त्यसले बिर्सन पनि सक्छे? तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।
आमेन।
आमेन।
यहाँ हेर्नु कति गहिरो छ। तपाईँहरू छोरी मान्छे है, तपाईँ यो कल्पना पनि गर्नुहोस् के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ भनेको छ? सक्छ त?
सक्दैन।
सक्दैन। तर हामीले संसारमा देख्यौँ भने सानो बच्चाहरू जो संसारै देख्न नपाएको बच्चाहरूलाई पनि क्युरेट गरेर फालेका छन्, जन्मेको बच्चालाई पनि मारेर फालेका छन्।
सक्छ।
तर यहाँ के भन्छ, तर आमाले बच्चालाई माया गर्छ भन्छ, गर्छ, माया त गर्छ, तर पनि के गरेको छ यहाँनिर चाहिँ त्यो गरेको मायालाई पनि त्यो देखाएको छ नि त। संसारमा माया आफ्नो बच्चालाई बिर्सिँदैन। हाम्रो संसारमा भनाइ छ आमाले जस्तो सुकै परिस्थितिमा भयो भने आमाले आफ्नो बच्चालाई बिर्सिँदैन भन्ने कुराहरू हामीले बुझ्छौँ। तर संसारमा हामीले यसो हेऱ्यौँ भने त्यो घटनाहरू पनि देखेका छौँ नि त, त्यो घटना छ। तर आमाले पनि बिर्सेको छ। मैले एउटा कहानी यस्तो सुनेको थिएँ, तपाईँको यस्तो सुनेको थिएँ, जब आमाले बच्चालाई कति माया गर्छ भन्ने कुरालाई यस्तै सुनेको थिएँ कि मैले तपाईँको एउटा कुवा इनार के, तपाईँहरूले पनि सुन्नुभयो होला, यो चाहिँ एउटा इनार हुन्छ नि, इनारमा चाहिँ तपाईँको खाली इनार छ, त्यसमा चाहिँ आमा र बच्चालाई हालिदियो है।
आमा र बच्चालाई हालिदियो भने त्यहाँ पहिले पानी भरेपछि है, त्यहाँ पानी भर्दै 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 गयो गयो, उसको मुखसम्म आयो। त्यति बेलासम्म बच्चालाई समात्यो, टाउकोमा ल्यायो, यहाँ ल्यायो, यहाँ ल्यायो, शिरमा राख्यो है। जब उसलाई आफैलाई भरिन लाग्यो नि पानीले, त्यसपछि त्यो बच्चालाई पनि छोडिदिन्छ के, त्यो बच्चालाई पनि छोडिदिन्छ। अनि त्यो हरेक परिस्थितिमा यो मान्छेहरूसँगको भरोसा हो, यति हुन्छ नि त। एउटा आमाप्रति उसको भरोसा चाहिँ आमाले बचाउँछ भन्ने भरोसा थियो। अनि त्यसपछि संसारमा कैयौँ हामीले सबैलाई त्यागेर गरेको भरोसा, माया मान्छेप्रति गरेको भरोसाहरू, यो भरोसाहरू के छ त? अर्थ छैन, केही पनि अर्थ छैन। अर्थ के छ त? हामीले एउटा भरोसा कहाँ राख्नुपर्छ भने चाहिँ परमेश्वरसँग राखेको भरोसा हामीलाई के हो त? योग्य हुन्छ। अनि त्यसै गरी हामीले चाहिँ भजन सङ्ग्रह 26को 1 हेऱ्यौँ भने त्यहाँ हेरौँ त हामीले भजन सङ्ग्रह 26को 1, यो भजन सङ्ग्रह दाउदको पुस्तक हो है। दाउद हामी क्रिस्चियनहरूलाई सबैलाई थाहा छ दाउदको इतिहास, दाउद कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ। हामीले निकाल्यौँ है भजन सङ्ग्रह 26को 1 म आफै पढ्नेछु। यहाँनिर चाहिँ यहाँ हेर्नेछौँ हामीले, हे परमप्रभु म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु।
आमेन।
यो हेऱ्यौँ भने दाउदले गरेको पापहरू, कति पापहरू गरेको छ, कति व्यभिचारीमा फसेको छ। हामीले यसो हेऱ्यौँ भने तपाईँको व्यभिचारी भन्ने कुरा यस्तो श्रापित हो है, यस्तो नर्क हो क्या त्यो व्यभिचारी। तपाईँले यसो हामी संसारमा हेऱ्यौँ भने तपाईँको यो व्यभिचारी भन्ने कुराहरू छ नि, एउटा स्त्री पुरुष जो एउटा हुन्छ नि कनेक्सन, त्यो शारीरिक सम्बन्ध, त्योबाट एउटा रोग छ नि त, HIV AIDS रोग छ, लागेको छ। त्यो व्यभिचारले कतिको घरबार बिगार्छ, मान्छेको एक परमेश्वरप्रतिको एउटा बाटोलाई बिगार्छ। ए त्यो सम्बन्धबाट मान्छेले अन्जायज सम्बन्धबाट तपाईँको चाहिँ कस्तो हुन्छ, रोगहरू आउँछ भन्ने थाहा छ मान्छेलाई। त्यो परमेश्वरले त्यो एउटा रोग छ भन्ने डर त छ नि त त्यहाँ, तर पनि मान्छेले के गर्छ, त्यो सम्बन्धहरू राख्छ, त्योबाट श्रापित हुन्छ यो रोग, यस्तो गरेपछि चाहिँ मान्छे पापमा फसिन्छ भनेर चाहिँ त्यो परमेश्वरले एउटा चेतना दिनुभएको छ, त्यो बुझ्दैन मान्छेले। के गर्छ, आफ्नो इच्छालाई खोज्छ के है। त्यो एउटा नराम्रो विषय हो। त्यसलाई चाहिँ कसो गर्नुपर्छ, एउटा हामी धार्मिकतामा जिउनुपर्छ। त्यही भएर चाहिँ के गर्नुपर्छ भने चाहिँ अब के भन्नुभएको छ, के दाउदले के भन्नुभएको छ भने चाहिँ परमेश्वरमा कसरी भरोसा राख्नुभएको छ, प्रभु म पापी हुँ, म पापी हुँ है, थाहा छ नि त उहाँ दाउदले गरेको पाप, म पापी हुँ र प्रभु म तपाईँको शरणमा आउँछु, तपाईँमा भरोसा राख्छु, म खुट्टाहरू नडगमगाउँदैन, म हृदयहरू, म कुनै कुरा नडगमगाइकन के गर्छु भनेपछि तपाईँमा म निर्दोष छु भन्ने प्रमाणित गरिदिनुहोस् परमेश्वर भनेर उसले भरोसा राख्यो के दाउदले। म निर्दोष छु, मैले पाप त गरेँ, अब निर्दोष छु, म निर्दोष छु भनेर प्रभु मलाई प्रमाणित गरिदिनुहोस् भनेर चाहिँ एउटा दाउदले चाहिँ पश्चाताप गरेर चाहिँ त्यो गरेको छ। यसै गरेर अब हामी चाहिँ यर्मिया 17को 8देखि 5सम्म हेर्नेछौँ हामी। बाइबलले हामीलाई गहिरो गहिरो रहस्यहरू दिँदछ। बाइबलमा हामीले हेऱ्यौँ भने जति हेऱ्यो पनि तपाईँको बाइबलको रहस्यहरू के हो यति पाउँदछौँ। तपाईँले हामीले संसारमा हेऱ्यौँ भने यो संसारी निकाल्यौँ हामी यर्मिया 17को 5देखि 8लाई हेर्नेछौँ हामी। निकाल्नु भयो भने कसैले पढिदिनु होला।
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैनन्। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारासम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ रहिरहन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन।
आमेन। ल हेर्नुहोस् त, यहाँ कति गहिरो छ।
17।
यहाँ हामी हेऱ्यौँ भने परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ।
तपाईँ 17 छैन।
यहाँ हेर्नु त कस्तो गहिरो छ कि हामी यसलाई वचन हेऱ्यौँ र यसको रहस्य हामी केलाउन सक्यौँ भने त्योभन्दा आशिष ठुलो केही पनि हुँदैन। तर केलाउनु मात्रै होइन, त्यो जीवनमा पनि लागू गर्नुपर्छ। हामी सबैले यहाँ के भनेको छ, जो श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। अघि मैले भने जस्तै मानिससँग राखेको भरोसा के छ त? टुटेर जान्छ, सेलाएर जान्छ, धोका हुन्छ है। अनि त्यसपछि परमेश्वरले यही पदमा भनिदिनु भएको छ, परमेश्वरसँग कसरी भरोसा राख्ने। हामी एउटा कस्तो भनेपछि मान्छेहरूमा कति मान्छेहरू तपाईँको धेरै जस्तो भावनामा डुब्ने धेरै देखेको छु मैले। मान्छेहरूलाई भावनामा डुबेर, त्यो भावना मात्र होइन, बुद्धिले पनि केलाउनु पर्छ। बुद्धि त्यतिखेर आउँछ जब मान्छेले परमेश्वरसँग बुद्धि माग्छ नि, त्यो नै महान कुरो हो। बुद्धिले के गर्छ? मान्छेलाई सरल बनाउँछ, बुझ्ने क्षमता मान्छे एउटा धेरै उच्च पार्दछ। बुद्धिले मान्छेलाई उच्च पार्दछ, यसरी बुझ्नुपर्छ हामीले। अनि त्यसपछि के भन्छ, यहाँ पानीको एउटा रुखको पनि एउटा यहाँ दिनुभएको छ, रुखको पनि। त्यसै गरेर तपाईँ त्यो उजाड भूमिमा पोथ्रा चाहिँ हुनेछ। मानिससँग गरेको भरोसाले के गर्दछ भनेपछि मान्छेलाई उजाड भूमि, उजाड भनेको के हो? जहाँ तपाईँको पानीहरू छैन है, तपाईँको बालुवा बालुवा मात्रै छ, मरुभूमि भन्छ नि, हो त्यस्तै बालुवा बालुवा मात्रै छ। त्यस ठाउँमा घाम मात्रै लाग्छ, पानी पर्दैन होइन। त्यो ठाउँमा यसले गहिरो दिन्छ रहस्य। फेरि हेर्नुहोस् है तपाईँहरू। अनि यसमा चाहिँ के छ, त्यो पानी पर्दैन भने त्यो रुख के हुन्छ, सेलाएर जान्छ, के ओइलिएर जान्छ, घाम मात्रै परेपछि त्यसको जरामा पानी हुँदैन है, बालुवामा त्यो पानी हुँदैन नि त। मरुभूमिमा हामीले यसो मरुभूमि हेऱ्यौँ भने कति गर्मी हुन्छ, त्यहाँ कैयौँ डिग्री काम हुन्छ। हाम्रो कैयौँ नेपाली दाजुभाइहरू मरुभूमिमा गएर काम गर्नुहुन्छ है, त्यहीँ पनि मान्छेहरू छन्। अनि त्यो ठाउँमा रुख भएपछि के हुन्छ, त्यो रुखलाई आफूलाई राख्ने हो। त्यहाँनिर रुख छ नि, मरुभूमि भनेको त्यो पापै पापको संसार हो मरुभूमि। त्यहाँ आफूलाई राख्यो भने के हुन्छ, हामी फैलिन पाउँदैनौँ, सेलाएर जान्छ हो। त्यस्तो ठाउँमा हामीले के गर्नुपर्छ भने चाहिँ परमेश्वरसँग जब भरोसा राख्यौँ भने त्यो चाहिँ एउटा पानी भएको ठाउँमा हो हाम्रो जीवन। जसले परमेश्वरसँग भरोसा राख्दछ, भरोसा राख्दैमा भने चाहिँ कस्तो भने हामी भरोसा त राख्दछौँ, पापहरू गरिराख्यौँ भने त्यो भरोसा अर्थ हुँदैन। फेरि हामीले चाहिँ पापहरू गर्नु हुँदैन। बाइबलले पाप नगर भनेर भन्दछ। 10 आज्ञामा हेऱ्यौँ भने जब मोसालाई तपाईँ सिनै पर्वतमा जब परमेश्वरले चाहिँ 10 आज्ञाहरू दिनुभएको छ, चोरी नगर, हत्या नगर है, अर्काको लोभहरू नगर भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँदछ है। यसमा चाहिँ के हुन्छ भने चाहिँ जसले परमेश्वरको आज्ञा मान्दछ र परमेश्वरमा भरोसा राख्दछ त्यसले चाहिँ के गर्दछ, यर्मियाको 17:18 छ नि, 17:8 त्यो आशिषको जीवनमा हुन्छ। के भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ। कसले को हुनेछ? हामी, त्यो रुख चाहिँ हामी हो है। फेरि त्यहाँ चाहिँ वचनलाई चाहिँ हामी आफै भएर चाहिँ उ गर्नुपर्छ।
त्यो चाहिँ कसले परमेश्वरसँग जसले भरोसा राख्दछ, जसले चाहिँ एउटा कसो भने चाहिँ पाप रहित जीवन जिएर चाहिँ परमेश्वरमा भरोसा राख्दछ भने त्यतिखेर के हुन्छ, हाम्रो जीवन चाहिँ पानीको किनारनिर भएको रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू जसले जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। जरा, ल हेर्नुहोस् त, हाम्रो चाहिँ के हो जरा भनेपछि हाम्रो एउटा जिउने ऊ हो नि त, बलियो टेक्ने ठाउँ भनेको जराले नि त्यसको पुरा लोड धान्दछ नि त। जराले उसलाई आवश्यक चिजहरू दिँदछ पानीबाट, जराले उसलाई होइन रुखलाई। हो त्यसै जरा यहाँ हामी कल्पना गरौँ, जरा के रुख के भनेर चाहिँ त्यो रुखलाई आफूलाई कल्पना त्यो त्यही आफूलाई राख्ने हो कि है। अनि त्यसपछि खोला किनारसम्म खोलाका किनारसम्म फिजिएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, गर्मी हुँदा त्यो डराउँदैन भनेको, गर्मी भनेको के त? पाप, हामीलाई आइपर्ने विपत्ति। रुखलाई ओइलाउँछ नि त, गर्मी भयो भने त ओइलिन्छ। त्यो विपत्तिबाट के हुन्छ? जसले परमेश्वरसँग भरोसा राख्दछ त्यो जरासँग, जरा त कहाँ गएछ? पानीको गहिरो ठाउँसम्म गएछ नि त। अनि त्यो जति पाप आए पनि के हुन्छ? डगमगिँदैन। हामीलाई त्यो पाप, त्यो के अरे पाप भन्छु, त्यो हामीलाई आउँछ नि त्यो एउटा हाम्रो जीवनमा आउने एउटा समस्याहरू। गर्मी लाग्नु भनेको रुखको लागि त समस्या हो नि त है। त्यो जो जराले चाहिँ त्यो समस्यालाई हामीलाई के हुन्छ, परमेश्वरसँग राखेको भरोसाले गर्दाखेरि के हुन्छ, त्यो समस्याले हामीलाई केही पनि गर्दैन, किनभने हामीले परमेश्वरसँग राखेको छौँ नि त भरोसा। अनि त्यसका पातहरू सधैँ हरियो हुन्छ। परमेश्वरसँग यहाँ के हुन्छ भने विश्वासीहरूले हामी परमेश्वरसँग राखेका भरोसाले गर्दाखेरि के हुन्छ, हाम्रा छोराछोरीहरू, पात भनेको त छोराछोरी, फलहरू है, के हुन्छन् भनेपछि हाम्रो सदा सदा के हुन्छ, हराभरा हुन्छ, फलहरू राम्रो फल्ने पानीको कारणले गर्दा है। परमेश्वरसँग राखेको हाम्रो भरोसाले गर्दाखेरि हाम्रो सबै कुराहरूमा आशिष हुन्छ, हाम्रा छोराछोरीहरूमा, हाम्रा खेतबारीहरूमा है, फलहरूमा। यो एउटा यो यसमा दिएको एउटा गहिरो रहस्य हामीले केलाउन सक्यौँ भने यस्तो मिठो छ नि, यस्तो जीवन हामीले पाउँदछौँ परमेश्वरमा। अनि यहाँ लेखेको छ त्यो त्यसका पातहरू सधैँ हरियो हुन्छन्, हाम्रा छोराछोरी या हाम्रो सबै कामहरू के है त्यहाँनिर। अनि खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन। विपत्तिको बेलामा है, जस्तो सुकै परिस्थिति आओस् है, हामीले परमेश्वरसँग राखेको भरोसाले गर्दाखेरि हाम्रा फलहरू, त्यो रुखका फलहरू कहिले पनि चुक्दैन। त्यो फल दिने हुन्छ नि, रुखले फल दिने, रुखहरू भएपछि उसले त फल त दिनु पर्यो है। त्यो फलहरू दिनबाट एउटा खडेरी लाग्यो, घाम निकै घामै घाम भयो भने त्यो के अरे त्यो मरुभूमिमा भएको रुखले फल त फलाउन सक्दैन है, फल फलाउन सकेन। अनि त्यो फल दिनको लागि के चाहियो, उसलाई गोडमेल हामी गर्छौँ राम्रो फलोस् भनेर। हामीले एउटा विचार गऱ्यौँ भने, हामी यसो हेऱ्यौँ भने गमलामा र एउटा मलिलो माटोमा राखेको र सुक्खा ठाउँमा राखेको उसलाई हेऱ्यौँ भने हामी त मरुभूमि देख्न सक्दैनौँ, एउटा कल्पना गर्न सक्छौँ। तर हामी एउटा सुक्खा एउटा माटो के अडिलो बालुवा भएको ठाउँमा हामीले त्यो गमलामा फुल रोप्यौँ या फुल या कुनै फल रोप्यौँ र एउटा माटोमा पनि फल त्यो रुख त्यही रुख सेम सेम रोप्यौँ भने, मलिलो माटोमा रोप्यौँ भने के हुन्छ भने कसले राम्रो फल देला हामी कल्पना गरौँ। हामी यसलाई चाहिँ एउटा ऊ गरेर हेऱ्यौँ भने पनि बालुवाको सुक्छ, बालुवाको जो छ नि बालुवामा तपाईँको रोपेको उसले चाहिँ सुक्छ, अनि त्यो मलिलो भएको ठाउँलाई के र सदा फल दिन्छ, हुर्किन्छ पनि राम्ररी। त्यहाँ हेऱ्यौँ। अनि त्यसपछि हामी यसै चाहिँ त्यसैले गर्दा कस्तो भने हामी बाइबललाई निरन्तर अध्ययन गर्ने। कहिलेलाई कस्तो हुन्छ भने आफ्नो घर परिवार परिस्थितिले गर्दाखेरि बाइबल अध्ययन गर्न पाउँदैनौँ, त्यतिखेर अलिकति गाह्रो हुन्छ। म र पास्टरको यसो सल्लाह गर्दै थियौँ, यसो कहीँ बसेर त्यहाँनिर एकले अर्काको समस्याहरू सेयर गऱ्यौँ। अनि त्यसपछि उहाँले पनि एउटा भन्नुभयो, हाम्रो परिवार हुन्छ है, हामी जति पनि एउटा कस्तो हुन्छ हामीलाई अलिकति अप्ठ्यारो वातावरण हुन्छ त्यहाँनिर परिवारमा।
जब हाम्रो परिवारहरू भयो, सानो बच्चाहरू हुन्छ, हामी एउटा अब भाडामा बस्ने मान्छे, हामी काठमाडौँ बस्छौँ, भाडामा बस्छौँ, हाम्रो कसैको निजी घर त छैन, अनि एउटा कोठा भाडामा लिएर गर्दै गरे हुन्छौँ, त्यहाँनिर सिङ्गो एउटा 4-5वटा परिवार एउटा जति छ नि आफ्नो फ्यामिलीहरू बस्नुपर्छ है। अनि त्यतिखेर कस्तो हुन्छ नि, बाइबल पढ्ने बेलामा चाहिँ बच्चा यो साँझको टाइम हुन्छ, त्यतिखेर यसो फुर्सद मिलाएर पढ्ने बेलामा बच्चा एकातिर कराउने अनि एकातिर अर्को समस्या यताउता हुन्छ। त्यतिखेर चाहिँ हामी त्यो रहस्य बाइबलका लिने कि त्यो चाहिँ बच्चाहरूलाई शान्त गर्ने त्योतिर हुन्छ। त्यही भएर यसो आफूलाई टाइम परेको बेलामा कुन टाइममा चाहिँ हामीले गहिरो हामी उत्सुकता राख्ने के, यसमा यो बाइबलमा चाहिँ यति गहिरो कुराहरू छन्, हामीले अध्ययन गरेर चाहिँ हामीले जीवनमा त्यसको प्रकाशहरू ल्यायौँ, हामीले बुद्धिले केलाउन सक्यौँ भने त्यो केलाउन सकिन सरर पढ्ने मात्रै त्यो पढेर मात्रै हुँदैन नि। फेरि बाइबल पढेर मात्रै त्यसको अर्थ केही पनि छैन है। त्यसको गहिरो कुराहरूलाई हामीले खोजनीति गर्ने त्यो चाहिँ बुद्धि हामीले ल्याउनुपर्छ। अनि यसै गरी हामी चाहिँ एउटा याकुबको 2:14 हेर्नेछौँ। यो चाहिँ म आफै पढिदिनेछु है, सबैले निकाल्नु भयो होला, हेर्नु होला। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? यो गहिरो विषय छ यहाँनिर, हेर्नु त। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ है, विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ भनेको छ? त्यसले के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यसो सोच्यौँ भने त यसको पनि गहिरो विषय छ। हामीले के गर्नुपर्छ भनेपछि परमेश्वरसँग जुन विश्वासको साथ नदेखिएको परमेश्वरलाई हामीले संसारमा हेऱ्यौँ भने देखिएको ढुङ्गाले कतिको जीवन आशिष भएको छ है, कति के छ, तर हामी एउटा जिउँदो परमेश्वर, सारा सृष्टिको मालिक परमेश्वर येशू ख्रीष्ट जो आइसक्नु भएको छ संसारमा उद्धार दिनको लागि, अनि त्यहाँ हेऱ्यौँ, अब त्यहाँ भनेपछि अब त्यो देखेको विषय छ है। अब परमेश्वर एउटा तपाईँको अशिक्षा नपढेको है, नपढेको मान्छे जसले केही अक्षरै चिन्दैन, एउटा गरिब परिस्थितिमा हुर्किएको मान्छे, चाहे त्यो धनी होस्, ठुलो सम्पन्न व्यक्ति होस्, चाहे त्यो गरिब व्यक्ति होस्, हामी जनावरलाई चाहिँ त्यो गर्न सक्दैनौँ, तर जनावरबाट पनि त्यो एउटा प्रेम चाहिँ बुझ्न सक्छौँ। तर एउटा आस्था चाहिँ हुन्छ है, विश्वास चाहिँ हुन्छ परमेश्वरप्रति, गड चाहिँ छ भन्ने एउटा विश्वास चाहिँ हुन्छ नि सबैमा। हामी एउटा त्यो राउटे समुदाय भनौँ, हामी त्यो एउटा जङ्गलमा हुन्छ नि मान्छेहरू, अनि त्यो ठुलो ठुलो अफ्रिकन देशहरूमा त्यहाँ छन् नि एउटा गरिबी माहौलमा हुर्किएका मान्छे, या राजा महाराजा होस् है, त्यो व्यक्तिहरूमा सबैमा के हुन्छ, आस्था हुन्छ, एउटा परमेश्वरप्रतिको आस्था हुन्छ। त्यो आस्था त्यो हामीले के गर्नुपर्छ भनेपछि अब संसारले सबैले थाहा छ परमेश्वर हामीलाई सबैले भन्छ एउटै धर्म अलग भए पनि मान्ने एउटै परमेश्वरलाई हो भनेको छ। अब यहाँ त्यही हिसाब के भनेको छ भनेपछि त्यहीलाई हामीले यहाँ यसो हेऱ्यौँ, यो पदलाई मैले यस पदबाट त्यही कुरालाई मैले यहाँ प्रकाश यसमा जोड्न चाहेँ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास गर्छ, परमेश्वरसँग सबै मानिसले विश्वास त गर्छ, विश्वास त गर्छ, तर काम चाहिँ गर्दैन। यहाँ के भनेको छ? परमेश्वरले दिनुभएको आज्ञाहरू, परमेश्वरले भन्नुभएका ती विधि विधानहरू गर्दैन, आफ्नै इच्छाले गर्छ, आफ्नै तरिकाले अलग अलग गर्दछ भने त्यो के, त्यो यसबाट त्यसले के विश्वास छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ त्यसलाई? तिनी के हुन्छ आखिर दिनहरूमा तिनी जाने कता? नर्क। एउटा त्यो हामी कल्पना गर्छौँ त्यहाँ नर्क भन्ने ठाउँलाई, नर्कमा त्यहाँ जान्छ। जसले परमेश्वरप्रति सानो सबै ती मान्छेहरूलाई के छ भनेपछि एउटा कस्तो भनेपछि तपाईँको मान्छेले यसो हेऱ्यौँ भने हामी सुसमाचार यसो मान्छेहरूलाई हामी परमेश्वरको बारेमा एउटा बाइबलले नै सिकाए अनुसार हामी परमेश्वरसँग भरोसा राख्ने, परमेश्वरको बारेमा भन्छौँ, बाइबल सम्बन्धी भन्छौँ। तर मान्छेले के भन्छ भनेपछि धर्म अलग हो, मान्ने एउटै परमेश्वरलाई त भन्छ नि त। त्यो कुरालाई चाहिँ एकदम गहिरो हिसाबले बुझ्नुपर्छ हामी सबैले। त्यही विषयलाई यहाँ भनेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास गर्छ, सबै मान्छे विश्वास गर्छ मैले भनिहालेँ तपाईँहरूलाई, तर के छ भने चाहिँ परमेश्वरको जो बाइबल अनुसारको चल्दैन त्यो चाहिँ केही काम छैन, केही अर्थै छैन। संसारमा जति गरे पनि त्यो अर्थ छैन। जसले परमेश्वरप्रति विश्वास गर्छ, भरोसा राख्छ, जसले येशू ख्रीष्टलाई पछ्याउँदछ, उहाँको वचनहरू पालना गर्दछ भने जसको जीवन एउटा के हुनेछ, त्यसको जीवन यहाँ यो पृथ्वीमा रहन्जेल र पृथ्वीबाट त्यसको जब सास, त्यसको आत्मा जब जाँदछ, निस्किँदैछ, यो शरीरबाट निस्किँदैछ, त्यसपछि पनि के हुन्छ, उद्धार मुक्ति पाउँछ। हामी त्यसरी बुझ्दछौँ, त्यो हिसाबले हामीले बुझ्नुपर्छ है। अनि त्यसै गरी हामीले एउटा त्यहाँ हेऱ्यौँ। अनि परमेश्वरमा भरोसा, अब चाहिँ यो सबै बुझिसकेपछि हामीले कतिले बुझ्नु भयो होला है, कतिलाई अल्छी लाग्यो होला, अल्छी नमानिदिनु होला है। अब चाहिँ अब यसबाट अब परमेश्वरसँग भरोसा कसरी राख्ने त भन्ने कुराहरू छ यहाँ। एउटा चाहिँ म अन्तिम अब टुङ्ग्याउन चाहन्छु। अब यसमा चाहिँ अब कस्तो हुन्छ परमेश्वरसँग भरोसा राख्नलाई, परमेश्वरको यो तपाईँको योग्यको हुनको लागि है, हामी कस्तो अवस्था भयौँ भने परमेश्वरसँग भरोसा राख्ने त है, त्यो चाहिँ एउटा चाहिँ हामी त्यो चाहिँ बुझ्नुपर्छ। जुन मान्छे नम्रता हुन्छ है, परमेश्वरले के हेर्नुहुन्छ, कसैको रूप रङ्ग हेर्नुहुन्न, गोरो कालो अग्लो होचो है कोही त्यो हेर्नु हुँदैन। परमेश्वरले के हेर्नुहुन्छ, नम्र आज्ञाकारी है, त्यो हेर्नुहुन्छ। अनि के हुन्छ भने नम्रताले के हुन्छ, परमेश्वरको नजिक डोर्याउँदछ। हृदय सफा नम्र भएपछि के हुन्छ, नम्र हुनु पर्यो, हृदय सफा हुनु पर्यो। यो भरोसा भनेको कस्तो हुन्छ भनेपछि हामी विश्वासी एकदम हामीमा एउटा प्रेम छ। विश्वासी भन्दाखेरि म धेरै कुराहरू एउटा उ गर्छु कि उसको हृदय के छ थाहा हुँदैन, तर विश्वासी विश्वासी भेट भएपछि एक अर्काप्रतिको प्रेम, जब विश्वासी भन्छ नि मान्छे, हामीमा त्यो प्रेम छ नि त, जय मसीह भन्छौँ हामी, एउटा नम्र झुक्छौँ, त्यो झुकाइ चाहिँ हाम्रो हृदयदेखि हुनुपर्छ फेरि है। विश्वासी विश्वासी भेट हुँदा एकले अर्काको लागि देखाउनुको लागि त्यो नम्र हुनु हुँदैन। हाम्रो त्यो नम्र चाहिँ स्वर्गसम्मको लागि हुनुपर्दछ। अस्ति म पास्टर बुवासँग कुरा गर्दै रहेको थिएँ, अनि हामी आइरहेको थियौँ एउटा के ठाउँ हो अरे पास्टर बुवा, सीतापाइलाभित्र
सीतापाइला।
आशबहादुर सरको उहाँ गएको थियौँ हामी, त्यहाँ बोलाउनु गएको थियौँ। अनि त्यही हामी एउटा कामले गएको थियौँ, त्यहाँबाट फर्किने बेलामा चाहिँ कुरा गऱ्यौँ के। अनि त्यसपछि कुरा गर्दा गर्दै मलाई के भयो भने एउटा चाहिँ त्यो के प्रकाश आयो भनेपछि हामी नम्र हुनुपर्छ, बाइबलले सिकाउँदछ, हामी एकअर्कालाई प्रेम गर्नुपर्छ, हृदय सफा राख्नुपर्छ भनेको चाहिँ हामी भन्दछौँ। तर चाहिँ कैयौँ ठाउँमा हामी यस्ता पनि देख्यौँ, आफ्नो स्वार्थको लागि नम्र भएको मान्छेहरू पनि देख्यौँ है, देखावटी रूपमा नम्र एउटा प्रेम त्यहाँ देखाउने है। अनि त्यसपछि चाहिँ हृदयमा उसको चाहिँ के छ, पाप छ। परमेश्वरले भन्नुभएको छ नम्र मान्छेहरू स्वर्गको योग्य हुनुहुन्छ। स्वर्गमा कस्तो मान्छेहरू चाहिएको छ? नम्र चाहिएको छ है। पापीहरू थियो, मान्छे पापीहरू छ भने यस्तै त हुन्छ नि संसारमा। के चाहिएको छ? एकदम मिलनसार, सबै एउटा एक रूपताको चाहिएको छ नि त स्वर्गमा। त्यो हुनुको लागि के गर्नुपर्छ? परमेश्वरले प्रेम गर भनेर सिकाउनु भएको छ। एक र अर्कालाई प्रेम गर है, नम्र हौ भनेको छ। एक र अर्कालाई सेवा गर है, त्यो भन्नुभएको छ। अनि हामी त्यो चाहिँ गर्दैनौँ। स्वर्ग एउटा हामी कल्पना गरौँ, हामी त स्वर्गमा जानको लागि के गर्नु पर्यो? नम्र हुन। परमेश्वरको राज्य त नम्र हुनु पर्यो नि त, एकले अर्कालाई सेवा गर्ने हुनु पर्यो नि त है। अनि हामी यहाँ झै झगडा गर्ने हृदयदेखि गर्नु पर्यो भनेर जो हामीले त्यो आज गऱ्यौँ भोलि गऱ्यौँ। एउटा चाहिँ मैले उदाहरण पाएँ जीवनमा, हामी नम्र कसरी हुने भनेपछि हामीलाई जुन बाटोमा हामी हिँड्यौँ नि, हामी जुन जस्तै एउटा टेलर, हजुर टेलर काम गर्नुहुन्छ है, उहाँ बहिनीले टेलर काम गर्नुहुन्छ, उहाँलाई अन्तको केही पनि थाहा छैन। फिलहाल उहाँलाई के छ, टेलर सम्बन्धी सबै थाहा छ। उहाँलाई कहाँ के गर्ने, मसिन के छ, कसो छ भन्ने कुरो जानकारी उहाँलाई थाहा हुन्छ। हामीलाई थाहा हुँदैन। फेरि त्यो जानकारी हामीलाई छैन नि त। मैले के काम गर्छु है त्यो बारेमा मलाई सबै थाहा हुन्छ। त्यो लाइन बारेमा कुनै पनि व्यक्तिले कुनै ठेकेदार गर्छ नि, ठेकापत्ता कहाँ ठेकेपत्ता आउने हो, कति टेन्डर हाल्ने, कति फाइदा आउने हो, त्यो चाहिँ ठेकेदारलाई थाहा हुन्छ। हो त्यस्तै गरिकन हामीलाई त्यो लाइन उसले पक्रियो नि त, त्यो लाइनमा त्यो हिँड्यो नि त है, त्यो लाइनमा हिँड्यो नि त। हो त्यसै गरिकन हामी नम्र कसरी हुने त? आज नम्र भयो, भोलि नम्र भयो, त्यो भने हिँड्यो नि त, त्यो नम्र बाटोमा हिँड्यो नि त होइन। त्यो एकदम एकले अर्कालाई प्रेम गर्यो, आज गर्यो भोलि गर्यो, त्यो गर्दा गर्दै के हुन्छ, उसकोमा छवि बन्छ क्या, छापै लाग्छ त्यो नम्रको है, त्यो छापै लाग्छ। अनि त्यो हुँदा हुँदै त्यसको हृदयदेखि नै त्यो कुराहरू हुन्छ। हामी विश्वासीहरूले केही गलत गऱ्यौँ भने तपाईँहरू विचार गर्नु होला है, जे पो होस् भन्दैन कि प्रायः जस्तो विश्वासीहरूले है जब परमेश्वरलाई चिनिसकेका हुन्छ नि, त्यो व्यक्तिले केही गलत गर्लाछ भने अरू जे पो होस् है भने त्यो चाहिँ सोध्दैन, तर डराउँछ के कि मैले गल्ती गरेँ है, गल्ती गरेँ है भनेर चाहिँ डर त हुन्छ नि। त्यो डर, त्यो नम्रता कि त्यो चाहिँ सधैँ राख्नु पर्यो। तब स्वर्गमा चाहिँ के हुन्छ, त्यो नम्र चाहिँ अनि राज गर्छ के। हाम्रो त्यो नम्रताले अनि स्वर्ग हामी राज गर्नेछौँ। हाम्रो आत्मा हाम्रो जो छ नि स्वर्गमा एउटा परमेश्वरले बनाउनु भएको त्यो राज्यमा चाहिँ राज गर्नेछ। त्यसैले गर्दा के हो भनेपछि त्यो विश्वास, त्यो भरोसा, परमेश्वरसँग भरोसा राख्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, हामी एउटा पाप रहित जीवन जिउनु पर्यो है। जिउने कसरी भनेपछि हामी नम्र, एकले अर्कालाई प्रेम गर्न बाइबलले सिकाउँदछ। अनि एउटा कुरा के भनेपछि बाइबललाई हामीले चान्चुन सामान्य कुरा सोच्नु हुँदैन। बाइबललाई मान्छेले कति मान्छे हामी संसारमा हेऱ्यौँ भने बाइबललाई युज गरेर आफ्नो स्वार्थपूर्ति गरिरहेको छ मान्छेले। परमेश्वरले मैले यसो बाइबल हेरिरहेको थिएँ तपाईँको है, अनि तपाईँको परमेश्वरले एकैचोटि ती पापीहरूलाई नष्ट गर्नु हुँदैन, मान्छेहरूलाई चाहिँ एकैचोटि कसैलाई नष्ट गर्नु हुँदैन। तपाईँले हामी एउटा कल्पना त्यो बाइबलमा हेरिरहेको थिएँ मैले, अनि त्यसपछि मैले यसो सोचेँ, हामीले कुनै रुख त्यो रुख बिरुवाहरू रोप्यौँ भने है, रोप्यौँ भने फल नदिने कोही बुटाले फल दियो है, कोही बुटाले फल दिएन भने है, तपाईँको एउटा त्यसलाई फल नदिनेलाई काट्यौँ भने के हुन्छ, काट्यौँ त फल नदियो काट्यौँ भन्छ है, फल नदिने बुटालाई काट्यौँ, तर त्यहाँ एउटा सो हराउँछ के। रुख बिरुवा हुँदाखेरि कति हराभरा टक्क फल नदिए पनि हराभरा छ नि त है, हराभरा छ, त्यो चाहिँ एकैचोटि विनाश भएपछि के हुन्छ, त्यो एउटा सो एउटा देख्ने सौन्दर्यता हराउँछ। हो त्यस्तै पापीहरूलाई परमेश्वरले एकैचोटि सबैलाई नष्ट गर्नुभयो भने के हुन्छ, सौन्दर्य हराउँछ है। बिस्तारै बिस्तारै पापीहरूलाई नष्ट हुन्छन्, पापीहरू छन त नर्क छनै छ, तर त्यो बिस्तारै बिस्तारै जान्छ। धार्मिकता मान्छेहरूले माथि माथि जान्छ है। परमेश्वरको वचनले भन्छ जो धार्मिकतामा जिउँदछ त्यो व्यक्तिहरू के हुन्छ, पुछुर होइन, त्यो शिर हुन्छ। शिर के हुन्छ, सधैँ माथि हुन्छ। हो यो परमेश्वरसँग जसले भरोसा राख्दछ त्यो चाहिँ शिर हुन्छ है। अनि त्यसैले गर्दाखेरि हामीले सर्वप्रथम सबै विश्वासी हामी जति पनि छौँ, सारा संसारमा जति ठाउँमा पनि छौँ हामी विश्वासीहरू, हामीले आफूले पहिला आफूले आफूलाई जाँच्नुपर्छ, म केमा कमजोरी छु है, मैले के गर्नुपर्छ परमेश्वरसँग राखेको त्यो भरोसा पाउनको लागि है। म सदा हरियाली, त्यो रुख जस्तै रुखको उदाहरण छ बाइबलमा दिएको छ, हो त्यो रुख जस्तो सधैँ फल फलाउनको लागि के गर्नु पर्यो, त्यो कमजोरी हटाउनु पर्यो। हामी नम्र भइकन परमेश्वरभित्र परमेश्वरको त्यो राज्यमा चाहिँ नम्र, सबै एकरूपता, नम्र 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 है। त्यो छल कपट है, त्यो छ नि हामीमा स्वार्थ, एकले अर्कालाई त्यो गर्ने एउटा संसारमा गरेका भरोसा है, त्यो छ नि, ती कुराहरूलाई सम्पूर्णलाई त्यागेर परमेश्वरसँग राखेका भरोसा राखिकन गर्ने हरेक कामहरू फलदायी हुन्छ है। अनि यसरी चाहिँ हामी परमेश्वरको एउटा परमेश्वरसँग भरोसा राख्छौँ। जब हामी नम्र हुन्छौँ, नम्र भइकन परमेश्वरसँग भरोसा राख्दछौँ र हाम्रो जीवन एउटा के हुन्छ? फलदायी हुन्छ। आजलाई वचन यति नै राख्छु है। आज पहिलोचोटि वचन दिएको छु, कहीँ गल्ती भए क्षमा दिनु होला। परमेश्वरले यही अगुवाई गर्नुभयो, मैले यही वचन बाँटेँ। आगामी दिनहरूमा फेरि परमेश्वरले असल तरिकाले डोर्याउनु भएको होस्, सबैले प्रार्थना गरिदिनु होला। अनि बाँकी समय म पास्टर बुवालाई दिन्छु। अनि विशेष धन्यवाद दिन्छु तपाईँहरू मण्डली परिवारले आज मलाई वचन बाँड्नको लागि समय जुन दिनुभयो। आज नयाँ दिन है, नयाँ दिन, आज वर्षको पहिलो दिन, यसरी तपाईँले एउटा समय दिनुभएकोमा सम्पूर्ण।